OSR Digital, entertaining the nation.
Ramesh, मुना यतै भाग्दै आएको थिए। त्यसलाई आज भेट्यो भने छोड्नुहुन्न, त्यसको खुट्टा भाट्नुपर्छ। पानी लिन गएको कवितालाई पिट्दै रहेछ। हामी नपुगेको भए त्यसले मार्थे।
ए, मुनालाई तपाईँहरूले पो लखेट्नु भएको? मुना त कुद्दै यता गएकी छे।
ए यता पो, जाउँ जाउँ।
धन्यवाद दाइ, मलाई बचाइदिनु भयो। यी पापी गाउँलेहरूले मलाई भेटेका भए आज मार्ने रहेछन्। ढुङ्गा मुढा गरेर लखेटे। पानी लिन गएकी मान्छेलाई झन्डै मारेनन्।
तिमी जोगाउन लायक मान्छे त होइनौ, तर पनि मानवताको नाताले गर्दा मैले गाउँलेलाई झुटो बोल्नु पर्यो। यी गाउँलेले भेटेको भए आज तिमीलाई मार्थे।
त्यही त दाइ, हो नि, मार्ने पो रहेछन्। लौ न दाइ, मलाई यिनीहरूबाट बचाएर घरसम्म पुर्याइदिनु पर्यो।
मैले बचाउने काम बचाइदिएको छु, घरसम्म पुर्याउन जाँदिनँ मुना। तिम्रो व्यवहार हेर्दा त यहीँ कुट्न लगाउनु पर्ने हो। राम र कमलामाथि नराम्रो व्यवहार गर्दा कस्तो हुने रहेछ, अलिअलि महसुस भयो होला नि। अब त बुद्धि आयो कि? अब पनि राम र कमलामाथि नराम्रो व्यवहार गर्यो भने तिमी यो गाउँमा बस्ने सपना मात्र हुन्छ। विचार गर, माइत गएकी थियौ, उतै ठिक थियो, किन गाउँलेको हातबाट मर्नलाई फर्केर आएकी?
लु भयो, यस्ता दाग नलडाए हुन्छ। यी समाज मुना र दुर्गा आमाको अगाडि केही पनि आइनन्। हामी आमा छोरीले चाह्यो भने घर घरमा लास बनाउन सक्छौँ। मुना र दुर्गा आमाको शक्ति यहाँका मान्छेलाई थाहा नै छैन। तपाईँ पनि विचार गर्नुहोस्, गाउँलेको पछि लागेर हिँड्दा नराम्रो होला। यस्तै गरे भने यो सिङ्गो गाउँलाई नै आगो लगाइदिन्छु।
ए, अब त झुत्रीका आमा छोरी मिलेर हाम्रो गाउँमा आगो लगाउने, तेरा आमा छोरीले हाम्रो गाउँलाई खेलाउन सोचेका, यसलाई त बचाउनु नै गलत भयो। एकछिन पख है त। तँ अपराधी अब मेरो आँगनमा पाइलो मात्र टेकिस् भने तेरो छेपारीको मासु झार्छु।
अब म माइत गएर बस्छु। मलाई गाउँलेले जहाँ भेट्यो त्यही मार्छन्। मेरो लागि यहाँ बस्नु खतरा छ। सबै गाउँले राम र कमलाको भक्त रहेछन्। आज लुक्न भ्याएर बचे, नत्र मेरो ज्यान जान्थ्यो।
तिमी चिन्ता नगर न प्यारी बुहारी, यी गाउँले सबै रामे र कमलाको भक्त भएर के भयो त? हामी दुई दिदीबहिनी तिम्रा भक्त छौँ त। अब यी सबै गाउँलेलाई पैसा खुवाएर आफ्नो बनाउनु पर्छ।
त्यति सजिलो छैन। यी गाउँले तपाईँहरू दुईजना जस्तो सजिलै पैसामा बिक्दैनन्। अब हाम्रो योजना चौपट हुने भयो। के गर्ने?
के गर्नु नि, नडराई यी सबैसँग लड्ने। एक दुईजनाको खुट्टा भाँचेपछि सबैजना चुप लागेर बस्छन्। तिम्रो साथमा हामी छौँ, डराउनु पर्दैन।
नडराएर भयो त, एक्लै दुक्लै पारेर बाटो छेकेर कुट्ने रहेछन्। अब हामीले गाउँलेसँग सक्दैनौँ। मलाई अरू कुरा केही थाहा छैन। तपाईँहरू दुईजनाले आमा र मबाट पैसा खानुभएको छ। जसरी हुन्छ तत्काल रामेलाई डिभोर्स गराउनुहोस्।
तिमी नआत्त न बुहारी, त्यो रामेले भनेको मानेन भने हामी दुई दिदीबहिनी भएर त्यसलाई कसरी तहलाउनु पर्छ जानेका छौँ। तिमी ढुक्क भएर बस, अबको केही दिनमा रामेले तिमीलाई डिभोर्स दिन्छ। हामी त्यसलाई डिभोर्स दिन बाध्य बनाउँछौँ।
अब डिभोर्स गराउन त्यति सजिलो छैन। तपाईँहरूले भनेको मानेर राम र कमलालाई पेल्नपट्टि लाग्दा आज आफ्नै ज्यान जोखिममा पर्यो। यस्तै हो भने 2-4 दिनमा डिभोर्स होइन, मेरो चाहिँ ज्यान जान्छ।
अब यसो गरौँ, गाउँलेबाट बचाउने जिम्मा हामी दुई दिदीबहिनीको भयो। तिमी घरमै बसेर राम र कमलामाथि ज्यादती बढाउँदै जानु। त्यसपछि डिभोर्स नदिएर सुख, सके पेलेर लिने, नसके आक्रमण गर्ने। ल हिँड जाउँ, यो गाउँमा अब मुनालाई कसैले छुन सक्दैन।
मलाई तिर्खा लागेको छ, एक गिलास पानी ल्याइदे। कान सुन्दिनस् कि क्या हो? मैले तँलाई नि भनेकी हुँ, यो घर मेरी आमाले दिएको पैसाले किनेको, यो घरमा मेरो हक लाग्छ। आजबाट त मेरो घरको नोकर्नी होस्, म मालिकनी हुँ। मालिकनीले भनेको नोकर्नीले मान्नुपर्छ। जा भित्र गएर पानी ले। कोहीको टाउको फुटाउने चाहिँ त, अनि सजाय भोग्ने चाहिँ म। म माइती गएको बेलामा सबै गाउँलेलाई उचालेर राखेकी रहेछस्, मलाई झन्डै मारेनन्। सम्झा तेरो गाउँलेलाई, अब मलाई फर्केर हेरे भने पनि तेरो ज्यान जान्छ।
आफै उपद्रो गर्ने अनि मलाई किन दोष लाउँछौ मुना? तिमीलाई दिदीमाथि हात उठाउन लाज लाग्दैन?
को दिदी, के को लाज?
छोड मुना, छोड।
म माइती गएको बेलामा गाउँलेलाई उचालेर राख्दी रहेछ, तेरो गाउँलेले मलाई झन्डै मारेनन्। यस्तै नै गाउँलेलाई उचालेर राखिस् भने नि तेरो पनि ज्यान जाला।
उठाउँछिस्? तँलाई यही दिन देख्नलाई कमला भाउजूले तँसँग रामदाईको बिहे गराइदिनु भएको थियो।
सम्झ तेरी भाउजूलाई, नत्र एक दुई दिनमा यो मेरो हातबाट मर्छे।
लु मार त, हेर्छु म पनि। अब त म आएकी छु, मेरी भाउजूलाई छोइस मात्र भने तेरो हात खुट्टा सबै भाँचिदिन्छु। भाउजूलाई सोझी देखेर हेपेकी होलिस्, म भाउजू जस्तो चुप लाग्दिनँ। राम दाईकी बहिनी हुँ, विचार गर, नत्र तँ चाहिँ मेरो हातबाट मरिस्।
ए मलाई मार्ने, मेरो घरमा बतुवा लाग्न आएर मलाई नै मार्ने धम्की दिन्छस्? तँलाई त म छोड्दिनँ।
मुना, मुना, मुना नानीलाई छोडिदेऊ।
तिमीहरू
मुना, मुना,
के को नानी? छोड मेरो भाउजूले ढुल्छस्।
मुना नानीलाई छोडिदेऊ।
काली बाबा कि तेरो भाउजू,
मुना, मुना,
तेरो भाउजू,
मुना, मुना नानीलाई छोडिदेऊ। मुना, के गरेकी? मुना छोड न नानी, मुना छोड, मुना छोड भनेको। नानी मुना, मुना छोडिदेऊ न नानीलाई, नानी मुना छोडिदेऊ न।
छोड्दिनँ। गुहार गुहार, मलाई ससुराले हातपात गर्यो, लौ न ए गाउँले हो, मलाई आएर बचाउनु पर्यो, मलाई न्याय दिनु पर्यो, गुहार गुहार।
करा, जति कराउन सक्छस् करा, अझ ठुलो स्वरले करा। त्यतिले पुगेन भने माइक ल्याइदिउँला। तैँले जति कराए पनि अब तँलाई गाउँलेले बचाउन आउँदैनन्। तेरो यो घर दादागिरी चल्दैन। यदि यो घर बस्न मन भए चुप्प लाएर बस, नत्र आफ्नै माइत गए हुन्छ।
मेरो घरमा बसेर मलाई धम्की दिने काइलो भएको ससुरा, यस्ता ससुरा पनि हुन्छन्, बुहारीलाई हातपात गर्दो रहेछन्। मेरो घरमा बसेर मलाई धम्की दिउने होइन तिमीहरूले, तिमीहरूलाई त मैले जानेकी छु।
जा
भोलि नै गाउँ समाजलाई राखेर तिमीहरूलाई यो घरबाट निकाल्न छोरी मेरो पनि हुन आएन।
जा, के लक्षण पाउन सक्छस्?
किन झुटो बोल्नुहुन्छ हौ रामदाई? कमला भाउजूले त्यो दिन तपाईँलाई जानेर हानेको थिएन, त्यो दिन यस्तो भएको थियो।
यस्तो भएको थियो। तपाईँको टाउको फुट्नुमा कमला भाउजूको कुनै पनि दोष छैन, मात्रै कमला भाउजूले हानेको चिरपटले लागेको हो।
जे भए पनि कमलाले मलाई ज्यान मार्ने उद्देश्यले आक्रमण गरेकी हो। कमला बाहिरबाट देख्दा सोझी देखिए पनि भित्रभित्र मुनाभन्दा कयौँ गुणा घातक छे, त्यो मैले भोगेको छु।
कता जान लागेको? खुब त्यसले पकाएको चिया मिठो लाग्ने होइन त? त्यस्तै मिठो लाग्छ भने आजबाट उतै गएर बस्दा हुन्छ, मेरो घरमा नबस्नु।
त्यस्तो होइन, बस्न त म तिमीसँग बसिहाल्छु नि, कहाँ त्यहाँ छाप्रोमा जानु? मैले तिमीलाई रोजिसकेँ त।
रोजेको भए आजबाट त्यो अलैछिनी आइमेको छाप्रोमा आँखा लगाउने होइन, नत्र राम्रो हुन्न।
राम दाई तेरो मात्र श्रीमान हो र कमला भाउजूको पनि श्रीमान हो। तेरो भन्दा बढी कमला भाउजूको अधिकार लाग्छ। यहाँ आउन तैँले रोक्न पाउँदिनस्।
के भनिस् रे? भतुवा लाग्न बसे कि भतुवाई? त बढी नबोल, मेरो घरमा मेरो नियम लाग्छ। आजबाट यो घरमा बस्ने कोही त्यहाँ गयो भने त्यो मान्छे मेरो घरमा आउन पाउँदैन। यसलाई सम्झाउनुहोस् है, नत्र राम्रो हुन्न।
त्यही त, तँ चुप लागेर बस है सुशीला, यहाँ मुना भाउजूलाई थर्काउने होइन, नत्र नराम्रो होला। पाउने सबै दिएर छुट्याएर राखिदिएछु त, अब के चाहियो? चुप लाएर खाएर बस्नु नि। म चिया खान आउँदिनँ भन्दा भन्दै किन बोलाएका? बोल्ने बहाना नपाएर चिया खान बोलाउँदा रहेछन्। सक्छौ भने आजबाट तिमीहरू दुईवटी नबोल्दै राम्रो। अब मुनाले यहाँ जे भन्छन् त्यही हुन्छ। जबरजस्ती चिया खान बोलाउँदा रहेछन्। मैले त जान्न भनेकै थिएँ नि बुढी, जबरजस्ती गरे।
अब आजबाट त्यहाँ नजानुहोस् है। ओइ अलैछिनी, मेरो बुढोको कुरा त सुनिस् होला नि, अबदेखि बोलाउने होइन। मेरो बुढालाई म आफै मिठो चिया बनाएर खुवाउँछु। हिँड्नुहोस्, चिया खान जाउँ।
बाँचेर देखाएका छन् त। तपाईँ पनि बाँचेर देखाउनुपर्छ, तिनीहरूको अगाडि प्रगति गरेर देखाउनुपर्छ।
बुवा, तपाईँ त्यो अलैछिनीकोमा किन जानुभएको? त्यहाँ जानेलाई यो घरमा बास मिल्दैन भन्ने थाहा होला नि। छोराले के भन्नुभएको थियो याद होला नि? अब त्यता जाने हो भने त्यही बस्दा हुन्छ। म तपाईँको सामान पनि निकालेर त्यही ल्याइदिउँला। यो घरमा बस्न मन छ भने खुरुक्क आउनुहोस्, नत्र तपाईँको यो घरमा भएको सामान निकालेर फालिदिनु नपरोस्।
म गएँ है बुहारी, आफ्नो ख्याल गर।
बुढो, ए बुढो, उठ्नुहोस्। मैले तपाईँको लागि एक ग्लास दुध लिएर आएकी छु, खाएर सुत्नुहोस्।
के हो मुना, कहिल्यै दुध बोकेर नआउने मान्छे एक्कासी दुध बोकेर आएकी छौ त? कि मैले जस्तै तिमीले पनि मलाई माया गर्न लाग्यौ?
हो नि बुढो, मलाई पनि तपाईँको फेरि माया लाग्न लाग्यो। कमलालाई छोडेर मलाई रोज्नुभयो, कम्ता खुसी लागेको छ। मेरो लागि योभन्दा ठुलो खुसी के नै हुन सक्छ र? तर के गर्नु, मेरो पेटमा अर्कैको बच्चा छ, एक दिन छुट्नु परिहाल्छ। बरु बेलैमा छुट्न पाए सजिलो हुन्थ्यो, पछि धेरै माया भएपछि छुट्न गाह्रो पर्छ।
मैले चाहेकै त्यही हो, मुनाले रामलाई धेरै माया गरोस् अनि छुट्न पनि नसकोस्। त्यसपछि बाँकी जिन्दगी मुना र राम हाँसी खुसीका साथ बिताउन पाउन्। मेरो अन्तिम सास तिम्रै काखमा जाओस्, मेरो इच्छा नै त्यही हो।
त्यो त पुरा नहोला बुढो, मेरो पेटमा अरूकै बच्चा छ, त्यो तपाईँले स्वीकार्नुहुन्न, समाजले पनि स्वीकार्दैन।
म स्वीकार्छु अनि समाजले पनि स्वीकार्छ। तिमी ढुक्क हुनु, मात्र तिमीले मेरो पेटमा भएको बच्चा रामको हो भनेर भन्नु पर्यो। त्यसपछि बाँकी कुरा सबै म मिलाउला, तिमी चिन्ता नगर।
अनि कमला छे त, कमलालाई के गर्नुहुन्छ? साँच्चै मेरो पेटमा भएको बच्चालाई स्वीकार्ने हो र मसँगै बस्ने हो भने तपाईँले कमलासँग डिभोर्स गर्नुपर्छ। के तपाईँ कमलासँग डिभोर्स गर्न तयार हुनुहुन्छ त?
किन नहुनु, मैले खोजेकै यही हो। कमलालाई जिन्दगीबाट हटाएर रामको जिन्दगीमा मुनालाई मात्र राख्न पर्छ भन्ने सोचाइ मेरो पहिलादेखि नै थियो।
उसो भए भोलि नै गएर कमलासँग डिभोर्स माग्नुहोस्।
तिमी ढुक्क हुनु, अबको 3-4 दिनमा कमला रुँदै रुँदै एउटा हातमा डिभोर्स कागज बोकेर मलाई डिभोर्स दिनु पर्यो भनेर आउँछ। त्यसपछि म त्यसले ल्याएको कागजमा हस्ताक्षर गरेर पठाइदिन्छु। यति भएपछि पुगेन त? हो, अब यही खुसियालीमा तिमी यो दुध खाएर आनन्दले सुत, म चाहिँ बासँग साथी पल्लो कोठामा सुत्न जान्छु।
नानी, ढिँडो मस्काउनुस् भनेको त डालो लिएर निस्किनु भएको छ, कता जान लाग्नुभयो?
ढिँडो पकाउनु पर्यो भनेको हेर्नुहोस् न भाउजू, पिठो नै रहेन रहेछ। रमेश दाईको घरमा गएर पिठो लिएर आउँ कि भनेर जानु लागेकी।
गाउँमा पिठो माग्न नजानुस् नानी, छुटिएर बसेको 2 दिन भएको छैन, रामले खाना नदिएर पिठो माग्न हिँडे रे भन्ने हुन्छ। रामको इज्जतमाथि दाग लाग्छ। बरु बुवासँग अलिकति मागेर लिएर आउनुहोस्, भोलिलाई केही व्यवस्था मिलाउला।
म त त्यो आँगनमा मरे पनि पाइला टेक्दिनँ है भाउजू। मलाई त्यो मुनाको अनुहारै हेर्न मन छैन, म त मरे पनि जान्न।
ठिक छ नानी, उसो भए म गएर लिएर आउँछु। बुवा घरमै हुनुहुन्छ, अघि भर्खरै आउँदै हुनुहुन्थ्यो। म गएर बुबासँग मागेर ल्याउँछु। खै डालो दिनुहोस् त।
आजदेखि मेरो घरमा आँखा लगाउने होइन, त्यही छाप्रोमा मुन्टिने। मेरो आँगनमा पाइला टेकिस् भने तेरो खुट्टा भाँचिदिन्छु।
घरमा पिठो सकिएछ मुना, गाउँमा पिठो माग्न जाँदा इज्जत जान्छ कि भनेर अलिकति पिठो माग्न आएकी थिएँ। ठिकै छ त। म अरू कुरामा कडा भए पनि मान्छे भोके बसेको देख्न सक्दिनँ। मेरो कमजोरी भनेको यही हो, शत्रु भोको बस्दा समेत मेरो मन मान्दैन। खै डालो दिनुस् त, म अलिकति होइन एक डालो पिठो ल्याइदिन्छु। धन्यवाद मुना। लिनुस् दिदी, लिएर जानुस्। त अलि छिनी मगन्तीका सन्तान मेरो आँगनमा पिठो माग्न आउने आँट कसरी गरिस्? आज त यो आँगनबाट जिउँदो फर्किनस्। तँलाई त।
कमला मैले सोचेको भन्दा निकै खतरा रहेछ। मलाई खुकुरी निकालेर छाप्रोबाट लखेटी। त्यो कमलाले रामलाई त्यति सजिलै छोड्ने जस्तो छैन। जसरी हुन्छ कमलाले रामलाई डिभोर्स दिनु पर्यो। यो मेरो आदेश होइन, दुर्गा आमाको आदेश हो। घर घरमा पैसा पुर्याउनुस् या रगतको खोला बगाउनुस्, तर राम मात्र मुनाको हुनु पर्यो।
राम तिम्रो भएर तिमीलाई के फाइदा छ र मुना? बरु तिमीले रामलाई डिभोर्स दिनु। कमलाले कुनै पनि हालतमा डिभोर्स दिन्न। रामले पिटोस् मारोस् जे नै गरोस्, तर कमलाले रामलाई डिभोर्स दिन्न। कमला त रामको भक्त हो।
त्यही त, तिमी हिजो आएकी भएर केही थाहा छैन। हामीले त विगत 5-7 वर्षदेखि राम र कमलालाई भोग्दै आएका छौँ। कमलाले कुनै पनि हालतमा रामलाई छोड्दिन, बरु तिमीले नै डिभोर्स दिँदा राम्रो होला। त्यही पनि रामसँग बसेर तिमीलाई के फाइदा छ र?
दुर्गा आमाकी छोरी हुँ, बिना फाइदा एक कदम पनि अगाडि बढ्दिन। अहिले रामसँग बस्नु नै मेरो लागि फाइदा छ। राम र कमलालाई अलग बनाएर एक एक बदला लिनु छ। जबसम्म राम र कमलालाई छुटाउन सकिँदैन तबसम्म यो मुनालाई शान्ति मिल्दैन।
हुन त हो, तर कसरी छुटाउने? रामलाई ललाइ फकाइ गरेर डिभोर्स दिने बनाए पनि कमलालाई डिभोर्स दिने बनाउन सकिँदैन। यो कामको लागि प्रयास गर्नु नै गलत हो।
त्यसो भनेर सुख पाइँदैन। जसरी भए पनि एक महिनाभित्रमा राम र कमलाको डिभोर्स गराउनु पर्छ, नत्र एकैसाथ तपाईँहरू दुईजना आमा र म सकिन्छौँ। हामीसँग धेरै समय छैन। अब तपाईँहरू दुईवटी मिलेर आजैबाट यो काममा लाग्नुहोस्, नत्र राम्रो हुन्न।
तैँले जति नै राम्रो हुन्न भने पनि यो काम कुनै पनि हालतमा हुँदैन, ढुक्क भए हुन्छ। कमलाले रामलाई कुनै पनि हालतमा डिभोर्स दिन र यो काम हामीबाट सम्भव छैन।
अब सम्भव छैन भनेर सुख पाउँदैनौ। तिमीहरू दुईवटीले हामी आमा छोरीबाट काम गर्छौ भनेर पैसा खाएका छौ। अबको एक महिनाभित्रमा राम र कमलाको डिभोर्स भएन भने यो आँगन तिमीहरू दुईवटीको रगतले भिज्नेछ।
आवेगमा नआउ न बुहारी, हामीले गर्दैनौँ भनेका होइनौ नि, सम्भव पो छैन भनेका त। हामी दिदी बहिनी मिलेर कोसिस गरिहाल्छौँ नि, तिमी नरिसाउ न, हामी हाम्रो तर्फबाट सक्दो कोसिस गर्छौँ।
मलाई अरू कुरा थाहा छैन। यहाँ राम र कमलालाई छुटाउन सक्ने भनेको तिमीहरू दुईवटी हौ। जसरी हुन्छ राम र कमलालाई छुटाएर एक महिनाभित्रमा डिभोर्सको कागज मेरो हातमा चाहियो, नत्र के हुन्छ आफै विचार गर्नुहोस्।
दुर्गा र दुर्गाकी छोरीसँग लिएको 1 लाख रुपियाँ हाम्रो लागि निकै भारी पर्ला जस्तो छ बहिनी। अब कमलालाई डिभोर्स दिन बाध्य कसरी बनाउने होला त?
भनेपछि पैसा लगेर दिँदा पनि त्यसले पैसा फालेर तपाईँहरूको कुरा मानिन। गएर छाप्रोमै मुला काटे जस्तो काट्नुपर्छ कि क्या हो?
सम्झिने मात्र हो।
त्यहाँ कमलालाई छुन मात्र गयौँ भने हामी मुला काटे जस्तो काटिन्छौँ। कमलालाई कमजोर सोच्नुहुन्न, परिआएको खण्डमा त्यो रामभन्दा पनि कडा छ। हामीले त भोगिसक्यौँ, अब तिमीलाई पनि भोग्न मन भए गए हुन्छ।
मुनाले पनि भोगिसकिन् त। अस्ति डिभोर्स माग्न जाँदा खुकुरी लिएर लखेटेको बिर्सिन् कि क्या हो मुनाले?
बिर्सेको छैन दिदी, बिर्सेको छैन। त्यो बौलाएपछि मेरी आमा भन्दा पनि बौलाउने रहेछ। अब के गर्ने त? दिन बित्दै जाँदैछ। एक महिनाभित्रमा डिभोर्स भएन भने हाम्रो खेल खतम, हामी सकिन्छौँ।
अब आवेगमा आएर हुन्न, सोचेर मात्र काम गरौँ, नत्र एक महिना त के एक जुग बित्दा पनि कमलाले डिभोर्स दिन्न। अब हामीले योजना बनाएर मात्र काम गर्नुपर्छ, नत्र हाम्रो हार निश्चित छ।
दिदीले ठिक भनी, सोचेर काम गर्नुपर्छ मुना। तातो रिस गऱ्यो भने काम बन्दैन। अब हामीले सबैभन्दा पहिला सबै गाउँलेलाई पैसा खुवाएर हाम्रो पक्षमा बोल्ने बनाउनुपर्छ। अब कमलाले कसैले भनेको पनि मान्दिन। रामे र कमलाको डिभोर्स गराउन सक्ने भनेको एक मात्र मान्छे छ, त्यो हो रामे।
ल ठिक छ, अहिले रामे मेरो मुठीमा छ। म जसरी हुन्छ कमलासँग अहिले नै डिभोर्स माग्न जा भन्छु। तपाईँहरू पनि गाउँलेलाई आफ्नो बनाउनपट्टि लाग्नुहोस्। एकपल्ट कमला र रामको डिभोर्स मात्र होस् न, त्यसपछि यो मुनाले के गर्छ अनि थाहा हुन्छ। एकछिन है त। अबको 24 घन्टाभित्रमा यो गाउँका सबैको एउटै बोली हुनु पर्यो। कमलाले रामलाई डिभोर्स दिनुपर्छ। यति पैसाले पुगेन भने माइतीबाट अझै मगाउला।
बुहारी, मासु नखाएको पनि एक महिनाभन्दा बढी भएछ। माथि श्यामका खसी काटेको रहेछ, उधारै भए पनि लिएर आएको। तिम्रो हातले पकाएको मासु खान मन छ, यसलाई मिठो गरेर पकाउ, खानुपर्छ।
कुन खुसीमा मासु खानु र बुवा? परिवार बिग्रिएको छ, साथमा भएको श्रीमान अर्की श्रीमती च्यापेर बस्नु भएको छ। दिनकै डिभोर्स चाहियो भनेर दबाब आउँछ। मलाई त मर्न मन लागिसक्यो, दिक्क भइसकेँ म।
बिस्तारै सबै कुरा ठिक हुन्छ भाउजू। तपाईँ किन पिर मान्नुहुन्छ? रामदाई तपाईँको साथमा नभए पनि ठुलो बुवा र म तपाईँको साथमा छौँ।
जो साथमा भए पनि आफ्नो श्रीमान साथमा नहुँदा नरमाइलो लाग्ने रहेछ नानी। विवाहित नारीको लागि बिहे गरेपछि सब थोक आफ्नो श्रीमान नै हुने रहेछ। राम बिना म सधैँ एक्लो हुन्छु। बुवा, एकपटक रामलाई बोलाएर सम्झाउनु पर्छ, नत्र मैले रामलाई सधैँको लागि गुमाउनु पर्ने हुन्छ।
त्यो सम्झाउँदा नसम्झने भइसक्यो बुहारी, तैपनि सम्झाउला। तिमी चिन्ता नगरिकन बस, म सक्दो कोसिस गर्छु। अहिले यो मासु लगाएर पकाउँदै गर, मैले तल हिरा भाइका अलिकति पैसा सापट मागेको छु, लिएर आउँछु है त। ल।
नानी, मलाई त काम गर्ने जाँगर नै चलेको छैन। तपाईँ यो मासु लगेर पकाउनुहोस् न है। हुन्छ भाउजू।
तपाईँले मेरो लागि एउटा काम गर्नु पर्यो, त्यो पनि तत्काल, अहिले नै।
के गर्न पर्यो मुना, भन न। म तिम्रो लागि जे पनि गर्न तयार छु, तिमी भन मात्र, अहिले काम हुन्छ।
अब राम र मुनाको जिन्दगीको तगारो तत्काल हटाउने बेला आएको छ। तपाईँ अहिले तत्काल गएर कमलासँग डिभोर्स माग्नुहोस्।
के कुरा गरे कि मुना? कमलालाई अझै तडपाउन पुगेकै छैन। आजभोलि त्यो तडपेको देखेर मलाई कम त आनन्द लागेको छ। अझै त्यसलाई 1-2 महिना तडपाउनु पर्छ होला। यति सजिलै मुक्ति दिन हुन्न।
अब भयो, जति तडपिनु थियो त्यो तडपिसके। अबको 7 दिनभित्रमा कमला रामको जिन्दगीबाट सधैँको लागि जानु पर्यो।
तिमी हतार नगर न मुना, समय आउन देऊ। कमला मेरो जिन्दगीबाट जाने नै हो। त्यसको लागि उपयुक्त समय आउनुपर्छ, नत्र कुरा बिग्रिन सक्छ।
अब उपयुक्त समय आइसकेको छ। खुरुक्क अहिले नै गएर यो कागज कमलाको हातमा थमाएर हस्ताक्षर र ल्याप्चे लिएर आउनुहोस्। अनि बाँकी कुरा अदालतमा हुन्छ। यदि यो काम गर्न सक्नु भएन भने मुनालाई सधैँको लागि भुलिदिनुहोस्।
कमला, मासु पाक्यो त?
पाक्दैछ राम।
कमला, मलाई मासु छानेर 2-4 चोक्टा मासु निकाल त, कस्तो भन्छ चाखौँ।
भर्खरै बसालेकी छु राम। मासु पाकेकै छैन, काँचै छ। नुन र मसला मात्र हालेकी छु। कसरी खानुहुन्छ र?
मलाई आधा पाकेको मासु खुब मनपर्छ, नुन मात्र हालेको भए पनि हुन्छ। 2-4 चोक्टा निकाल त।
हस्, लिनुहोस्। नानी, एकछिन डाडु दिनुहोस् त।
भाउजू, राम्रो राम्रो मासु छानेर निकाल्नु भयो त, राम्रोसँग पाकेको पनि छैन। ठुलो बुवाले खान सक्नुहुन्छ त?
यो मासु बुवाको लागि होइन नानी, रामको लागि हो। रामलाई खसीको मासु एकदमै मनपर्छ। अहिले उहाँलाई बोलाएर खुवाउनु पर्छ।
हामीले बोलाएर दाइ आउनुहुन्छ होला त भाउजू? हामीसँग दाइ रिसाउनु भएको छ। यो मासु निकालेर राख्नु मात्रै त होला नि। हामीले जति नै माया गरे पनि दाइ निष्ठुरी भइहाल्नुभयो।
आउनुहुन्छ नानी, किन नआउनु र? आउनु भएन भने रामलाई बोलाएर भए पनि दिनुपर्छ।
कमला, ए कमला,
देख्नुभयो नानी, हाम्रो राम आउनुभयो। मैले भनेको थिएँ कि थिइनँ हाम्रो राम आउनुहुन्छ भनेर। तपाईँ बस्दै गर्नुहोस्, म रामलाई यो मासु दिएर आउँछु है। हामी तपाईँकै कुरा गर्दै थियौँ राम, तपाईँ टुप्लुक्क आइपुग्नु भएछ। बुवाले खसीको मासु ल्याउनु भएको रहेछ, तपाईँको याद आयो अनि निकाल्दै थिएँ, आइपुग्नु भएछ। लिनुहोस् मासु खानुहोस्। किन भए भित्रै गएर खाए पनि हुन्छ, हिँड्नुहोस् जाम भित्र।
म तिमीहरू भिखारीका सन्तानकोमा खाना बनेर आएको होइन। यसै पनि सम्बन्ध सकिसक्यो। अब मलाई तिमीबाट कानुनी रूपमा पनि मुक्ति चाहियो। अब मेरो जिन्दगीको घाँडो भनेको तिमी मात्र हौ। मलाई 7 दिनभित्रमा जसरी भए पनि डिभोर्स चाहियो।
काका कता पुगेर आउनुभयो?
त्यहाँ माथि हिरा भाइको घरसम्म गएर आएको। हिरा भाइसँग 25,000 रुपियाँ सापट मागेको थिएँ, लिएर आएको। तँसँग लगेको पैसा औषधि उपचार गर्दैमा सकिहाल्यो, घर चलाउन गाह्रो पर्यो, त्यही भएर सापटमा आएर गएको।
तपाईँलाई पनि गाह्रो छ है काका। बिचरा त्यो कमलाले मात्र के गरोस् र, फेरि गाउँभरि ऋणै ऋण छ। जसले पाए त्यसले दिन गाह्रो मान्छन्। छोराले बाटो बिराउनाले तपाईँको बिजोग हुने भयो काका।
त्यसलाई छोरो पनि के भन्नु, त्यसलाई त कुकुरभन्दा फरक पर्दैन। नत्र यो उमेरको बुढो बाउलाई कसैले यसरी दुःख दिन्छ? बसी बसी खानुपर्ने मान्छे ऋण सापट गर्दै हिँड्नु परेको छ। के गर्नु, भएको एउटा छोरो थियो, त्यो पनि गतिलो परेन।
आज राम भाइ मेरो पसलमा आएको थिए सम्झाएको, अलिकति पनि सम्झिएनन्, उल्टै मलाई थर्काएर गए। कतै राम भाइ अप्ठ्यारोमा परेर परिवर्तन भएका त होइनन्, नत्र त्यसरी बिग्रिने मान्छे त होइनन्। किन बिग्रियो त? कुरा बुझ्नै गाह्रो पर्यो।
किन हुनु, त्यो गोरुलाई कालले कुटकुटाएको, त्यति राम्रो व्यवहार थियो। त्यो मुना भनौती डङ्किने आएर घर लथालिङ्ग भत्ता फोर्नु भयो।
ल काका पनि यतै हुनुहुँदो रहेछ। उता राम दाइले उपद्रो गरिसक्नुभयो। कमला भाउजू रुँदै गरेको देखेर म त दाइलाई बोलाउन आएकी।
के भएर त्यस्तो? रामले कमलालाई के गरेर? कतै हातपात त गरेनन् नि? होइन, रामलाई पनि के भएको होला?
खै के भएको हो कुन्नी, तर कमला भाउजूको छाप्रोमा गएर 7 दिनभित्रमा डिभोर्स चाहिन्छ भनेर कमला भाउजूको हातमा डिभोर्सको कागज दिएर कमला भाउजूलाई रुवाएर जानुभयो।
अनि त्यो गोरुले जे पनि गर्न मिल्ने रहेछ। हिजो घरबाट निकालेर छाप्रोमा राख्यो, त्यो पनि सहेन। कमलालाई कान्छी बुढी लगाएर मार्न खोज्यो, त्यो पनि सहेन। त्यो हुँदा हुँदै छाप्रोमा गएर डिभोर्स माग्ने, त्यसको त्यत्रो हिम्मत। आज त्यसको छेपारीको मासु नझारी छोड्दिनँ, तर मै हुँ भन्दो रहेछ।
बल्ल बुझे चाल तेरो रहेछ तीर्थाले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले। ए बल्ल बुझे चाल तेरो रहेछ तीर्थाले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले। तँलाई सम्पत्तिको सन भएको भिखारीले पाओस्।
थुक्क कुकुर, तेरा बुद्धि, तँलाई कमला बुहारीसँग डिभोर्स चाहिएको होइन? अब दिन्छ कमलाले तँलाई डिभोर्स। बुहारी।
वर्षसम्म त विदेश बस्दा सिङ्गो घर तारेर बसिन्थे मेरी बुहारीले। त जुन धनमा मोज मस्ती गर्दैछस् नि, त्यो धन कोरीको हो, कोरीको। तैँले मेरी बुहारीलाई यो घरबाट जसरी हेला गरेर निकालेका थिइस् नि, त्यसै गरी यो घरबाट तेरी प्यारी श्रीमतीले घोक्र्याएर निकालेको हेरेर मर्नेछु। तैँले मेरी कमला बुहारीलाई त्यति कमजोर नसम्झी। जुन छाप्रोमा तैँले मेरी बुहारीलाई निकालेर राखेको छस् नि, त्यही ठाउँमा मेरी बुहारीले मेहनत गरेर महल बनाएको देख्दैछस्। बुहारी, तिमीले आफ्नो मन दह्रो पारेर त्यो आँखाको आँसु पुछेर हातमा भएको छोटपत्रको कागज यो कुकुरको हातमा राखेर आऊ। जाउँ बुहारी। अब आजदेखि आइन्दा मेरी बुहारीलाई कसैले यातना दिने छैन। यदि कोही कसैले यातना दिन्छ भने यो कुकुरलाई बहुविवाहको मुद्दा ठोक्छु अनि थाहा पाउनु। आजै त्यो छोटपत्रको कागज प्रहरी चौकीमा लिएर जाने। अब मेरी बुहारी एकैचोटि अदालतमा उपस्थित हुन्छ। जाउँ बुहारी।